नमस्कार, म गौतम सागर राई। यति बेला मेरो पर्सनल, मेरो आफ्नै व्यक्तिगत युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो साथमा हुनुहुन्छ बहुप्रतिभाशाली सर्जक, पूर्वेली जुनतारा म्युजिक प्रणालीको प्रबन्ध निर्देशक एवं पूर्वेली गीत सङ्गीत क्षेत्रमा आफ्नो राम्रो पहिचान बनाइसक्नुभएका सर्जक प्रियजन राई मेरो साथमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी तपाईँहरूसँग जोड्दैछु। यति बेला मेरो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु सर।
हाई, नमस्ते सबैलाई। मेरो प्यारो मित्र गुरु गौतम सागर राईको युट्युब च्यानलमा आउन पाउँदा एकदमै खुसी लागिरहेछ। धन्यवाद गुरु हजुरलाई।
तपाईँलाई पनि स्वागत छ। र कसरी बितिरहेको छ तपाईँको दिनचर्याहरू यति बेला, यो व्यस्त समय कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अब व्यस्त भन्दा पनि अब त्यही हो, अब गीत सङ्गीतमा काम गर्ने मान्छे हामी, अब त्यही गीत सङ्गीतकै खेती, अब सिजन अब यो सधैँभरि अब एकै नासको हुँदैन, कहिले अलिक बढी होइन, बाह्रमासे सिजनमा अब कहिलेकाहीँ धेरै हुन्छ, कहिलेकाहीँ थोरै हुन्छ। त्यसैले व्यवस्थापन गरेर अब भर्खर यो दसैँ तिहार, दसैँ सकियो, अब तिहार आउन लागिरहेछ। अब तिहारको गीतहरूको लागि तयारीमा छु गुरु, अहिले चाहिँ हामी तयारीमा छौँ।
पूर्वेली गीत सङ्गीतहरू धेरै मिठो मिठो पूर्वेली गीत सङ्गीतहरू तपाईँले बजारमा ल्याइसक्नु भएको छ। धेरै श्रोताहरूको मनमुटुमा बिच्ने गीतहरू पनि छन्, मिडियाहरूले धेरै बजाउँछन्। एउटा पूर्वेली गायक भएर त्यसरी गीत सङ्गीतहरू बजारमा ल्याइरहँदा बजारको कुरो उठ्छ होला, त्यसलाई लगानीको कुरो उठ्छ होला, कतिको सन्तुष्ट हुनुहुन्छ? कस्तो छ अवस्था पूर्वेली गीत सङ्गीतको?
अहिले अब जस म सन्तुष्टि नै छु भन्नु पऱ्यो गुरु, किन भन्दाखेरि अब जति काम गरिन्छ, अब पहिला पहिला सुरुमा अलिक धेरै जसो आफैले लगानी गरेर सबै कामहरू गर्नु पर्थ्यो। अहिले चाहिँ हाम्रो सब सिर्जनाहरू धेरै देश विदेशमा रहनुहुने तमाम दर्शक श्रोताहरूलाई सम्झन चाहन्छु, उहाँहरूले धेरै मन पराइदिनुहुन्छ। त्यही भएर आज उहाँहरूको कामले गर्दाखेरि पनि अलिकति बाँच्नलाई सजिलो भएको छ यो पेसामा। र बाहिर बस्ने साथीहरूले लेखेर पठाउनु भएको गीतलाई कम्पोज गरेर गाउँदा अनि उहाँहरूले गर्नुभएको लगानीहरू, अब लगानी नै उठ्ने सम्भावना त अहिले पनि छैन होइन, र पनि अब काम गरे अनुसारले चाहिँ आफूलाई अब सन्तुष्टि नै छु भन्नुपर्छ गुरु मैले।
पूर्वेली गीत सङ्गीतमा लामो समय तपाईँले बिताइसक्नु भएको छ, त्यो बिचमा धेरै आरोह अवरोह आयो होला होइन? पूर्वेली जुन तारा म्युजिकको एउटा प्रबन्ध निर्देशक भएर पूर्वेली गीत सङ्गीतलाई व्यवस्थापन गरिरहँदा पनि अप्ठ्यारो आयो होला, यसलाई कसरी सम्झिन चाहनुहुन्छ? त्यसलाई एउटा उपलब्धिको रूपमा, चुनौतीको रूपमा कसरी लिनुहुन्छ?
होइन, यो एउटा संयोग पनि हो। आज तपाईँले मलाई सोधिरहनु भएको छ, म अब कहिलेकाहीँ साथीभाइमा पनि अब यस्तो हुन्छ अब तपाईँ सुरुवातको पिरियडमा पूर्वेली जुन तारालाई जति हामीले सुरुवातको पिरियडमा अब हजुर यहीँ नेपालमा रहँदाखेरि, अब अहिले त बाहिर हुनुहुन्छ, अहिले मम्मीको अब अस्वस्थताको कारणले गर्दा तपाईँ अकस्मात नेपाल आउनुभयो, त्यसरी हामी साथीभाइ तुरुन्तै यो छिटै समयमा भेट हुन्छ जस्तो पनि लागिरहेको थिएन।
हजुर।
जब तपाईँ पूर्वेली जुन ताराबाट हामीले दिलको ड्राइभर भन्ने एल्बम निकालिसकेपछि तपाईँ जब जानुभयो, म त्यतिखेर एकचोटि टुरो जस्तै भएँ होइन। त्यो बेलामा चाहिँ म एकदम हतोत्साहित पनि भएँ। मलाई अब त्यो काम गर्ने मनस्थिति 2-3 महिना त म एकदम 3-4 महिना 6 महिना जति त म एकदम कस्तो भने सुस्त मनस्थितिको जस्तो भएँ क्या आफै पनि। र पछि अब तपाईँले पनि उहाँ बस गएर पनि अब अमेरिका पुगेर पनि अब तपाईँ पनि त्यो बेलामा 2-4 महिना त आफै हराउनु भयो त्यहाँ। पछि कन्ट्याक्टमा आएपछि ल गुरु यसरी गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेपछि एकदम हौसला साथ सपोर्ट दिने तपाईँलाई मैले जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ। भोलि म नरहँदाखेरि पनि तपाईँले चलाउने पूर्वेली जुनतारै हो, तपाईँ नरहँदा चलाउने मैले पूर्वेली जुनतारै हो।
धन्यवाद।
र हाम्रो सहकार्य, हाम्रो यो जुन अमिट जुन हाम्रो यो एउटा छाप छ, माया छ पूर्वेली गीतप्रतिको, जति सद्भाव छ हाम्रो दर्शक श्रोताहरूले गर्ने, हामीलाई गौतम सागर र प्रियजन राईले गर्ने माया छ, त्यो कहिले पनि हामी त्यसमा मायामा आँच आउन नदिने तरिकाले नै काम गर्ने तयारीमा छु। र मैले अघि नै भनिहालेँ, त्यो बेलामा एकदम फ्रस्ट्रेसन जस्तो भयो, पछि तपाईँले सल्लाह सुझाव दिनुभयो, त्यसको कारणले गर्दाखेरि फेरि मैले केही गर्नुपर्छ भन्ने भयो। त्यो बेलामा अब लगानी मात्रै गर्ने हो, अब आउने भनेको चाहिँ केही पनि हुन्थेन, त्यो भएर पनि गाह्रो थियो त्यो बेलामा। तर पछि अब यो अब सकारात्मक सोचले तपाईँको त्यो एउटा सानो सानो कुराले त्यतिखेरबाट चाहिँ म प्रभावित भएँ होइन। गौतमजी पछि आइहाल्नुहुन्छ, पछि गुरु दुईजना मिलेर फेरि हामी फेरि काम गरिहाल्छौँ नि भन्ने जस्तो पनि भयो। अनि पछि फेरि मैले कन्टिन्यू दिन थालेँ। अनि अहिले चाहिँ अब धेरै श्रोता साथीहरू छन् हाम्रो होइन, खुसी लाग्छ अहिले चाहिँ अब त्यो, किनभने धेरै साथीहरूले विश्वास गरेर कामहरू दिनुहुन्छ हामीलाई, त्यही त हो।
जस्तै पूर्वेली गीत सङ्गीतमा लाग्नुभएको लामो समय भयो, तपाईँलाई प्रियजन राई पूर्वेली गायक भनेर चिनाउने तपाईँको कुनै एउटा गीत यति बेला हामीले तपाईँको प्रत्यक्ष स्वरबाट सुन्न पाउँछौँ भने सबै हामी गर्वान्वित हुनेछौँ, सबै हामी चाहिँ एक प्रकारको चाहिँ अब आनन्दित हुने थियौँ। यति बेला सुन्न सकिन्छ कुनै गीत तपाईँको?
धन्यवाद गुरु, भनिहाल्नुभयो होइन। एउटा गीत छ शिखर गजरकोटे, जो एउटा हाम्रो आत्मीय मित्र हुनुहुन्छ, गौतम सागर प्रियजन राईसँगै जोडिने अर्को नाम पनि यत्तिकै नजिक भएर जोडिने नाम हो शिखर गजरकोटे पनि। उहाँ सोलुखुम्बुमा बस्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ र राम्रो शब्द सिर्जना गर्ने व्यक्तित्व, अनि म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ उहाँले पनि। उहाँले लेख्नु भएको एउटा गीत छ पूर्वमा निकै चलेको, पानी मिठो यारी खोलाको। फेरि म त्यो यारी खोलाको पानी खाएर हुर्किएको मान्छे होइन, त्यो भएर पनि त्यो गीत अलिकति प्यारो प्रिय लागेको होला मलाई। म त्यो एक टुक्का गाएर सुनाउँछु।
अवश्य अवश्य।
भातै पाक्यो खै पनि चलाउने, भातै पाक्यो खै पनि चलाउने, बानी बस्यो हाँसेरै बोलाउने, पानी मिठो यारी खोलाको। सुनेनौ कि मायाले कसो डाँडै बसी मैले बोलाएको, सुनेनौ कि मायाले कसो डाँडै बसी मैले बोलाएको।
वाह, मिठो गीत, आफ्नै परिवेश, आफू जन्मेको माटो, आफू जन्मेको एक प्रकारको आफ्नो परिवेश, त्यसलाई चाहिँ पूर्वेली गीत सङ्गीतमा मजाले टपक्क टिप्नु भएको छ, मिठो छ। लामो समय पूर्वेली गीत सङ्गीतमा लागेर यसरी काम गरिरहँदा पूर्वेली गीत सङ्गीतको बजार कस्तो छ यति बेला तपाईँको विचारमा, तपाईँको हेराइमा?
यस्तो छ, अब हामीले युट्युबमा हाल्दाखेरि कम भ्युवरहरू आउन सक्छ होइन, अब लगानीहरू अब नउठ्न सक्छ, तर म्याक्सिमम् हाम्रो दर्शक श्रोताहरू नेपालमा भन्दा पनि प्रवासमा हुनुहुन्छ बढी होइन। त्यहाँ बसेर धेरैले अब हाम्रो पूर्वेली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, राम्रो राम्रो कमेन्टहरू, सल्लाह सुझावहरू दिनुहुन्छ। र पछिल्लो समयमा अब हामी सँगसँगै हाम्रो पछि लागेर धेरै सर्जकहरू पनि आउनु भएको छ। पूर्वेली गीतलाई पनि केही गर्नु पर्दो रहेछ, पूर्वेली गीतको रस छुट्टै खालको छ रहेछ भन्ने खालको पनि हुनुहुन्छ। अब पहिला सुरुमा त तपाईँ र म मात्रै, अब स्टार्टिङ लेभलमा तपाईँ र म थियौँ, यसलाई केही जोगाउनुपर्छ भन्ने, पूर्वेली गीतलाई संरक्षण गर्नुपर्छ भन्ने लाग्थ्यो। अब हामीले अरू गीत गर्नै नसक्ने, गर्नै नजान्ने त होइन, र पनि त्यो बेला चाहिँ अब हामी एक्लो जस्तो थियौँ, त्यो बेलामा हामी कोही पनि छेउमा जस्तो थियो। अहिले चाहिँ बजार अलिकति फराकिलो हुँदै आएको छ पूर्वेली गीत सङ्गीतको। अहिले चाहिँ पछिल्लो समयमा अब लगानी जति गरिन्छ त्यसको बेनिफिट नपाए पनि रेस्पोन्सिबिलिटी र त्यसको चाहिँ अब भनौँ न कमिटमेन्टहरू चाहिँ एकदम राम्रो हुन्छ, त्यसले पनि हामीलाई थप ऊर्जा मिलिरहेको छ गुरु।
सन्तुष्ट। त्यही त, अब तपाईँ लामो समय पूर्वेली गीत, अबको योजना के छ पूर्वेली गीत सङ्गीतहरूमा? तपाईँले कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी अब त्यसलाई चाहिँ अगाडि बढाउने, के छ तपाईँको योजना?
अब त्यही हो, अब यहाँ तपाईँले भन्दा पनि हामीले गौतम सागर र प्रियजन राईले अब पूर्वेली सङ्गीतलाई, पूर्वेली गीत सङ्गीतलाई आजसम्म हामीले गरेको एउटा जुन काम र भोलि पनि हाम्रो यसको कन्टिन्युटी त हुन्छ नै। अब समयले अलिकति फरक धार, अब समय अलिकति परिवर्तन होला, पहिलाको जेनेरेसनहरूभन्दा अहिले अलिकति अहिलेको जेनेरेसनहरू चेन्ज छन् र पनि हाम्रो मौलिकता चिजहरू हराउनुहुन्न भन्ने पक्षमै छौँ तपाईँ र म। र जहाँसम्म अब हामी हाम्रो सहकार्य, हाम्रो साथ सपोर्ट सधैँभरि रहन्जेलसम्म पूर्वेली गीतबाट टाढा रहन त हामी कहिले पनि सक्दैनौँ। र पनि अब अरू खालको गीतहरू पनि अब नगर्ने भन्ने त होइन, आधुनिक अब अहिलेको बजारमा चल्ने टाइपको गीतहरू एक दुईवटा गीतहरू गर्दाखेरि पनि अब प्रियजनले अलिकति धार परिवर्तन गर्यो कि क्या भन्ने हुन्थ्यो। अब सुरु सुरुमा मैले हजुरले नै मलाई अब घचघच्याउने, मैले पश्चिमेली टाइपको गीतहरू एक दुईवटा गाउँदाखेरि यसो गर्नुहुन्न गुरु, तपाईँले यो एकदमै नराम्रो, अब यो चाहिँ हामीले गर्नु नहुने काम हो, अब हामी पूर्वेलीतिरै अब ढल्किनुपर्छ भनेर तपाईँको सल्लाह बमोजिम मैले कुनै गीतहरू गाएको पनि थिइनँ, त्यो हजुरलाई याद पनि छ होइन। त्यो भएको कारणले हामी जति बाँच्छौँ जति रहन्छौँ, अब पूर्वेली गीत सङ्गीतमा एउटा गौतम सागर राई र प्रियजन राईको एउटा जुन पहिचान छ, अब यसलाई चाहिँ अब अझै पनि हामी बाँचुन्जेल यसलाई साथ सपोर्ट गरेर अगाडि नै लिएर जाने एकदम त्यो आँट जोस जाँगरमा चाहिँ छु गुरु अहिले पनि।
र हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। यति बेला तपाईँको प्रत्यक्ष स्वरबाट एउटा मिठो गीत सुन्छौँ र हामी छुट्टिन्छौँ।
यो तपाईँले गाउनुभएको गीत अब मलाई पनि त्यो एकदम मनपर्छ। अब तपाईँ 4 वर्षपछि आएर नेपाल फर्किँदाखेरि म पूर्व भर्खर मात्रै गाउँ गएर आएँ, अब हजुर जान सक्नु भएन। त्यहाँको हाम्रो श्रोता दर्शकहरू हाम्रो गाउँघरमा पनि हाम्रो गीतहरू अत्याधिक मन पराउने छन् होइन। अब कुनै पनि रमाइलो बेलामा चाहिँ अब हाम्रै गीतहरू दुःख सुख पर्दाखेरि सम्झिने गीत हो। तपाईँले अब लेख्नु भएको शब्द मैले कम्पोज गरेको, अब त्यो एकदमै तपाईँको पेरिफेरीको गीत हो। अब तपाईँले गाएको भए पनि गौतम सागरको स्वरमा त धेरै साथीहरूले सुनिरहनु भएको छ होइन, त्यो म एक टुक्का गर्न चाहन्छु।
अवश्य अवश्य।
बुढी डाँडा ओह्राली झरेर, दुधकोसीको साघुनी तरेर, बुढी डाँडा ओह्राली झरेर, दुधकोसीको साघुनी तरेर, फर्किआए आफ्नै गाउँघर, भेटौला है साइली शुक्रबारे सोताङ बजार, शुक्रबारे सोताङ बजार।
मिठो, तपाईँले मैले गाएको भन्दा मिठो गाइदिनु भयो। एउटा कम्पोजरले, एउटा सङ्गीतकारले गाउनुपर्छ भन्ने पनि हो।
होइन, त्यो त होइन गुरु, त्यो त होइन गुरु, त तपाईँले छुट्टै मिठासले गाउनुभएको छ। मैले त्यतिखेर तपाईँ कम्पोज गर्दा पनि भनेको थिएँ, तपाईँ हाम्रो रेकर्डिङको बेला पनि कुराकानी भएको थियो, यो भेटौँला है साइली भन्ने ठाउँमा चाहिँ मैले जति गर्दा पनि तपाईँले जति मिठो गाउनु सक्दिनँ है गुरु भनेको थिएँ होइन।
होइन, मिठो, तपाईँ आफै एउटा कम्पोजर भएकोले।
यो गीत मैले किन पनि गाएँ भन्दाखेरि अहिले तपाईँ 4 वर्षपछि नेपाल फर्किसकेपछि अत्याधिक श्रोताहरू दर्शकहरूले मलाई बारम्बार सोध्नुहुन्थ्यो फोन गरेर, इमोमा, भाइबरमा, मेसेन्जरमा, गौतम सागर कहाँ हुनुहुन्छ भनेर कतिले सोध्नुहुन्थ्यो मोफसलमा रहेका दर्शक श्रोताहरूले। अहिले यो गीत हामीले पठाएपछि अत्याधिक दर्शक श्रोताहरूको रोजाइमा छ यो गीत, त्यो भएर पनि मैले अझ सम्झाउनुको लागि पनि यो मेरो पाटो रहोस् भनेर पनि मैले यो गाएको गुरु।
हो हो। अवश्य अवश्य।
र यसमा चाहिँ मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि मिठो सङ्गीत कम्पोज गरिदिनु मेरो लागि।
यो हामीले नि बसेर सँगै गरेको हो, अब सङ्गीतमा मेरो नाम रहे पनि मिठो गाउनु भएको छ।
मिठो मिठो गर्नुभएको छ।
यो गीत एकदमै राम्रो छ, हाम्रो एउटा इतिहास हो होइन। अहिले पनि अब त्यो अब मलाई त यस्तो लाग्छ, गर्व लाग्छ, म उदयपुरको, तपाईँ सोलुको, अब सोलुमा सोलुखुम्बुमा मात्रै नभएर अब त्यो पेरिफेरीमा धेरै अरू अरू पनि अब पछिल्लो समयमा धेरै स्रष्टा सर्जकहरू जन्मेको होला, तर गौतम सागर नै जस्तो चाहिँ कोही पनि नहोला।
अवश्य,
त्यो चाहिँ अब पछिल्लो समयसम्म हामीले खोज्नुपर्ने हुन्छ होइन।
तपाईँहरूको आशीर्वाद।
र प्रियजनको पनि केही योगदान छ भन्ने लाग्छ नेपाली गीत सङ्गीतमा होइन गुरु।
अवश्य अवश्य अवश्य। हामी कार्यक्रमको यो गफगाफको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अन्तिममा तपाईँले आफ्नो प्रिय श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म यो तपाईँको आफ्नो पर्सनल च्यानलबाट आउनु पाउँदा मलाई आफ्नो एकदमै म खुसी छु। गौतम सागर राई र कतिजना साथीहरूले, दर्शक श्रोताहरूले पनि पछिल्लो समयमा हामीलाई अलिकति ब्याक ब्याटिङ गर्ने कुराहरू हुन्छ, त्यो बिचमा पनि कतिजना साथीहरूले, दर्शक श्रोताहरूले भन्नुहुन्थ्यो अब गौतम र प्रियजनको पहिलाको जस्तो सहकार्य छैन, उनीहरू अब पहिलाभन्दा अलिकति फरक छ, अब गौतम बाहिरतिर लाग्यो, प्रियजन यहाँ बसेको छ, उनीहरूको बिचमा पनि केही अब पहिलाको जस्तो सम्बन्ध छैन भन्ने खालको श्रोता दर्शकहरूले चाहिँ अब यही च्यानल मार्फत म अवगत गराउन चाहन्छु। हामी त्योभन्दा अहिले अझ प्रगाढ छौँ। अब कुनै बेला कसैको कुराहरूले तपाईँहरूलाई मन छोएको थियो होला, दुखेको थियो होला, तर त्यो हामी कहिले पनि होइनौँ। किन भन्दाखेरि हामी यति प्रगाढ छौँ र नजिक छौँ र न म आज गौतम सरको च्यानलबाट आउनु पाएको छु।
हो हो।
मेरो गुरु हुनुहुन्छ, हामी गुरु गुरु भन्छौँ। अस्ति एउटा इन्टरभ्यूमा पनि तपाईँहरू एउटाले अर्कोलाई गुरु, अर्कोले अर्कोलाई गुरु भन्ने किन भन्ने प्रश्न पनि आएको थियो। हामी एउटाले अर्कोलाई सम्मान गरेर मेरो निम्ति उहाँ गुरु हुनुहुन्छ, उहाँको निम्ति म गुरु हो, मैले जानेको कुरा उहाँलाई सिकाउने हो, त हजुरलाई सिकाउने हो, हजुरले जानेको कुरा मलाई सिकाउने हो। त्यो भएर अब हामी यस्तै यस्तै राम्रा राम्रा गीत सङ्गीतहरू लिएर आउन पाऊँ, दर्शक श्रोताहरूको आशीर्वाद हाम्रो सधैँभरि शिर उपर रहोस् र हाम्रो सल्लाह सुझावहरू हाम्रो यो कम्प्लिमेन्ट्री हेरेर पनि तपाईँहरूले हामीलाई कमेन्टहरू गर्न सक्नुहुन्छ। अझ हामीले के गर्दाखेरि के कस्ता खालका गीतहरू सङ्गीतहरू ल्याउन सक्छौँ, अब गौतम सागर र प्रियजन राईको कस्तो टाइपको गीतहरू आएदेखि हुन्थ्यो भन्ने खालको तपाईँहरूको सोचाइ छ, अब पूर्वेली गीत सङ्गीत छोडेर हामी अर्कैतिर लागौँ कि नलागौँ, यस्ता कुराहरूमा पनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र तपाईँको यो लोकप्रिय च्यानल मार्फत सम्पूर्ण दर्शक श्रोताहरूलाई सधैँभरि हामी जहाँ रहे पनि तपाईँकै साथमा, तपाईँकै हातमा, अहिले त मोबाइल छ, सबैले मोबाइलमै हेर्न सक्नुहुन्छ हाम्रो गीतहरू होइन। तपाईँकै साथमा, तपाईँकै हातमा, तपाईँकै पोल्टामा छौँ र सधैँभरि हामी बाँचुन्जेल रहनेछौँ, यही प्रण गर्न चाहन्छु।
तपाईँको व्यस्त समय मेरो लागि छुट्याइदिनु भयो, त्यसको लागि तपाईँलाई मेरो तर्फबाट र मेरो च्यानलको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि अब तपाईँले अब आएर यसरी अब एउटा आज छुट्टै किसिमको एउटा सरप्राइज दिनुभयो मलाई यसरी इन्टरभ्यू लिएर।
धन्यवाद।
कहिले पनि सोचेको थिइनँ मैले हजुरले चाहिँ मलाई नै इन्टरभ्यू लिनुहुन्छ भनेर। मैले पनि तपाईँलाई इन्टरभ्यू लिने दिन आउँछ, आउँदैन, त्यो पछिको समयको कुरा हो। तर यो एउटा सरप्राइज दिनुभयो, त्यसको निम्ति हजुरलाई धेरै धेरै मुरी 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 धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन्छु तपाईँलाई।